र नमस्ते अनि सेवान्ने सबैमा है। र आज फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। र आज चाहिँ अलिकति भिडियो दार्जिलिङदेखिको बाहिरको भिडियो है। हुन त कहाँनिर हो भन्दा तपाईँले यो चिन्नुभयो होला सायद। यो चाहिँ तपाईँहरूको डक्टर ग्राम्स होम्स है। र अस्ति म टुरमा थिएँ है, र मसँग चाहिँ मेरो ब्रिटिस क्लाइन्टहरू थियो। र ब्रिटिस क्लाइन्टहरू हुँदाखेरि चाहिँ हामीहरू अब ज्यादा थिएन, 5-6 दिनको टुर थियो है। अन्त 5-6 दिनको टुरमा चाहिँ हामी दार्जिलिङ टुर गरेर चाहिँ कालिम्पोङ थियो नि त। अन्त यहाँ मैले फोटो हाल्छु बोजूको है। उहाँ बोजूले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि चाहिँ कालिम्पोङ आएर चाहिँ सन भोलि चाहिँ बरु the sightseeing is not so important, तर डक्टर ग्राम्स होम्स चाहिँ we have to go anyhow भन्दै भन्यो नि त। तर किन भनेर चाहिँ अब उहाँले मलाई भन्नु भएन किन भनेर है। र लास्टमा कुरा बुझ्दै जाँदाखेरि चाहिँ डक्टर ग्राम्स होम्स जसमा चाहिँ तपाईँको फाउन्डर हुनुहुन्थ्यो जोन एन्डरसन ग्राम, उहाँ चाहिँ मसँग घुम्ने बोजूको चाहिँ बाजे रहेछ क्या। अन्त उहाँले चाहिँ अब डक्टर ग्राम्स होम्स बनाउनु भएको थियो नि त होइन। अन्त त्यो भएर चाहिँ उसलाई चाहिँ एकदमै इम्पोर्टेन्ट क्या, अब जानै पर्ने जसरी भए पनि भनेर चाहिँ मलाई भन्नुभएको थियो है। र यसरी नै अलिकति अब डक्टर ग्राम्स होम्सको विषयमा कुरा गरौँ है। र डक्टर ग्राम्स होम्स चाहिँ कहिले बनिएको रहेछ भन्दा चाहिँ 1900 सालमा बनिएको रहेछ है। 1900, 1900मा चाहिँ बनिएको रहेछ। र त्यति बेला चाहिँ डक्टर ग्राम्स होम्सलाई चाहिँ त्यो नामले चिनिन्थेन रहेछ क्या। डक्टर ग्राम्स होम्सलाई चाहिँ सेन्ट एन्ड्रुज कोलोनियल होम्स भनेर चाहिँ चिनिन्थेछ।
र त्यति बेला चाहिँ यो स्कुल चाहिँ कसले बनाउनु भएको रहेछ भन्दा चाहिँ जोन एन्डरसन ग्राम भन्ने, जो चाहिँ तपाईँहरूको 1861मा चाहिँ जन्मिनु भएको थिएछ हौ। र उहाँ चाहिँ एउटा स्कटिस मिसनरी चलाउनु हुन्थेछ है। अन्त चर्च अफ स्कटल्यान्ड भनेर चाहिँ भन्ने थियो, तर त्यति बेला अब पार्ट अफ बेङ्गाल सिक्किमतिर। अन्त र कालिम्पोङ चाहिँ त्यति बेला चाहिँ अब 1889मा चाहिँ उहाँ आउनु भएको रहेछ है, John Anderson Graham. The original purpose चाहिँ अब त्यति बेला चाहिँ के थिएछ भन्दाखेरि चाहिँ अब सेल्टर होइन, लाइभलीहुड स्किल्स, अन्त तपाईँको एजुकेसन्सहरू त्यो अर्फान्सेजहरूको लागि क्या, अब त्यो नेग्लेक्ट गरेको इन्डियन्सहरू होइन, मिक्स ब्रिटिसहरूको लागि चाहिँ यो बनाउनेको चाहिँ उसको मेन पर्पज थिएछ है। त्यति बेला चाहिँ जब बनायो यो जस्ट तपाईँको 6जना नानीहरू मात्रै थिएछ त्यति बेला है। अन्त बादमा बनाएको धेरै एकदमै छिटो भनौँ न अब त्यति बेला चाहिँ उहाँले चाहिँ बेङ्गाल गभर्मेन्टकोबाट चाहिँ एउटा यो जमिन चाहिँ लिजमा लिनुभएको थिएछ हौ त्यति बेला क्या। र बादमा तपाईँहरूको झन्डै यो 20-30 वर्ष बादमा चाहिँ यहाँनिर एकदमै ठुलो क्याम्पस बनिन गएछ है। अनि त्यहाँदेखिको चाहिँ यो तपाईँको यो के भन्छ बिल्डिङ्सहरू होइन, बोर्डर्सहरूको लागि त्यो भएर भएको रहेछ है। अन्त बादमा गएर चाहिँ सेन्ट एन्ड्रुज कोलोनियल होम्स चाहिँ नाम चेन्ज भएको रहेछ तपाईँहरूको 1947मा। अन्त 1947मा चाहिँ किन नाम चेन्ज गर्यो भन्दाखेरि चाहिँ जो जोन एन्डरसन हुनुहुन्थ्यो उहाँको लागि चाहिँ अब अनर गर्नुको लागि चाहिँ तपाईँहरूको 1947मा चाहिँ यो नाम चेन्ज गरेको रहेछ क्या अब त्यति बेला। र यो स्कुलमा चाहिँ तपाईँहरूको एउटा क्लक टावर पनि रहेछ है। तर यो मैले जुन भिडियोमा हालेको छु क्लक टावर, यो क्लक टावर चाहिँ तपाईँहरूको यो भत्किएको रहेछ क्या। मैले प्रिन्सिपलले भन्दाखेरि चाहिँ यो क्लक टावर चाहिँ भत्किएर यस्तो भएको, किनभने पहिला चाहिँ अग्लो थियो अरे नि त यो क्लक टावर के। अन्त भत्किएर चाहिँ अब सानो बनाएको रहेछ। अन्त यो भित्र एउटा बेल पनि रहेछ होइन। अन्त यो बेलहरू सबै म्युजियममै रहेछ त्यहाँनिर। अन्त यहाँनिर चाहिँ अब यो स्कुलमा चाहिँ अब म्युजियम पनि रहेछ है। र म्युजियम साथसाथै तपाईँको यो चर्च हेर्नुहोस् न, चर्च पनि दामी स्टाइलमा रहेछ कि। यो चर्च चाहिँ कहिले बनाएको रहेछ भन्दाखेरि चाहिँ यो चर्चको नाम चाहिँ तपाईँको क्याथरिन ग्राम मेमोरियल च्यापल भन्ने रहेछ है। अन्त बनाउनु भएको चाहिँ जोन एन्डरसनले बनाउनु भएको रहेछ है। किन बनाएको रहेछ भन्दा चाहिँ उहाँको वाइफ चाहिँ क्याथरिन चाहिँ 1919मा चाहिँ खस्नु भएको रहेछ होइन। अन्त खस्दाखेरि चाहिँ उसले चाहिँ अब डिसाइड गरेछ कि अब उसको नाममा चाहिँ एउटा चर्च बनाउँछु भनेर चाहिँ 1925मा चाहिँ यो गथिक स्टाइलको चर्च बनाएको रहेछ है। र पनि हामीलाई त अब यो खासमा यो स्कुलहरूको हतपत पर्मिसन त दिँदैन, तर बोजू है, बोजू चाहिँ त्यो उनीहरूकै फ्यामिली मेम्बर रहेछ नि त, अब थर्ड जेनेरेसन भनौँ न। अन्त त्यो भएकोले गर्दा चाहिँ हामीलाई चाहिँ पर्मिसन दियो र बिल्डिङ घुम्ने र साथै यो के भन्छ म्युजियम है, सबैको हामीलाई पर्मिसन दिएर यो भिडियो चाहिँ मैले बनाउनु पाएँ है। र thank you so much सबैजनालाई। यति नै थियो मेरो एउटा छोटो भिडियोको डिस्क्रिप्सन्स कालिम्पोङ डक्टर ग्राम्स होम्सको विषयमा है। र राम्रो लागेमा प्लिज do share है, and don't forget to follow. र thank you so much सबैजनालाई।